यसरी माइतीघर मण्डलामा आइपुगेको छ। यो अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द। यतिखेर हामी माइतीघर मण्डलामा छौँ। यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ।
प्रधानमन्त्रीको रूपमा बालेन अनि नारायण हिटमा श्रीपाद महाराज ज्ञानेन्द्र शाह नै सुहाउँछन्। सडकमा तपाईँहरूको पक्षमा हामी छौँ। सदनबाट तपाईँले राजा ल्याउने क्रियाकलापहरू अगाडि बढाउनुहोस्। सुरुवाती दिनहरू हेर्दाखेरि हामी ढुक्क छौँ। 2/3को बहुमतको सरकारले शान्तिपूर्ण रूपले राजा सहितको प्रजातन्त्र स्थापना गर्नेछ। नेपाल भन्ने देश राजा, नेपाली सेना र नेपाली जनताले बनाएको देश हो। यो तीनटा शक्ति बेगर नेपाल कसैले हाँक्नै सक्दैन। ज्ञानेन्द्र शाहीले भर्खरै रवि लामिछाने भेटेका छन् र हामी एक भएको भन्ने सन्देश दिएका छन्। राजावादी शक्तिको रूपमा उदाएको राप्रपा संसदीय दलका नेता र राजसभाका सभापतिको भेट र यो पनि हामी एक भएका छौँ भन्ने र ज्ञानेन्द्र शाहीको एकपछि अर्कोको प्रस्तावले पनि यो संकेत गर्दछ नेपालमा राजतन्त्र छिटै पुनर्बहाली हुँदैछ। राजावादी शक्तिले लगेट्नेछन् तिनीहरूलाई। यदि देश र जनताको पक्षमा, राजा सहितको प्रजातन्त्रको पक्षमा रासोपा रवि बालेन सरकारले श्रीपाद महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराउने सवालमा पशुपति खड्काजीले दिएको योगदानको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु र जय राष्ट्रवाद भन्न चाहन्छु। सबैले भनौँ जय राष्ट्रवाद। हामी बालेन सरकारको विरोध गर्न आएको होइनौँ, उहाँले गरेको राम्रो कामको स्वागत गर्न आएका हौँ। हामीलाई थाहा छ केही जड सूत्रवादीहरू, देशद्रोही, राष्ट्रघाती दलालहरू फेरि पनि राम्रो काम गर्दा गर्दै बालेन सरकारको विरुद्धमा सडकमा आउने हुर्मत गर्दैछन्। हामी यहीँबाट उनीहरूलाई खबरदारी गर्न चाहन्छौँ। यदि देश र जनताको पक्षमा, राजा सहितको प्रजातन्त्रको पक्षमा रासोपा रवि बालेन सरकारले काम गर्दै गएको खण्डमा यो शक्ति विरुद्ध वैशाख 12 गते जनता उतारेर फेरि आतङ्कवादको राज्य खडा गर्नलाई आन्दोलन गरिन्छ भने नेपाली जनता त्यसको प्रतिकारमा उत्रिन्छन्। म यहीँबाट चुनौती दिन्छु, राजावादी शक्तिले लगेट्नेछन् तिनीहरूलाई। साथीहरू, विगत लामो समयदेखि हामी लडिरहेका थियौँ। हामी मात्र राजतन्त्रको पक्षमा मात्रै लडेका थिएनौँ। हामी यो देशका अपराधीहरू काङ्ग्रेस, एमाले, माओवादी नामक डाकाहरूको समूह विरुद्ध पनि लडिरहेका थियौँ। त्यसलाई परास्त गर्न सकेको छौँ। यो हाम्रो पहिलो विजय भएको छ, हो कि होइन? यिनीहरूले ब्रह्मलुट गरेर स्वाभिमानी देश, राष्ट्रियताले भरिएको देश, विश्व सामु जम्मा जम्मी 6वटा राष्ट्र स्वतन्त्र हुँदाखेरि नेपाल स्वतन्त्र थियो। राजाहरूले बचाइरहेको देशलाई ध्वस्त बनाउने दुष्प्रयास गरेको थिए। यो साम्राज्य आज ध्वस्त बनाइएको छ। जेनजी आन्दोलन मार्फत प्रयास भएको थियो, त्यही पनि नसकेपछि जनताले अर्को आन्दोलन गरे। त्यो आन्दोलन थियो ब्यालेटबाट गरेको आन्दोलन, बालेन सरकारको नाममा भएको आन्दोलन। र बालेनजीलाई म एउटा यहाँबाट सन्देश दिन चाहन्छु, सडकमा तपाईँहरूको पक्षमा हामी छौँ। सदनबाट तपाईँले राजा ल्याउने क्रियाकलापहरू अगाडि बढाउनुहोस्। सुरुवाती दिनहरू हेर्दाखेरि हामी ढुक्क छौँ। 2/3को बहुमतको सरकारले शान्तिपूर्ण रूपले राजा सहितको प्रजातन्त्र स्थापना गर्नेछ। नेपाल भन्ने देश राजा, नेपाली सेना र नेपाली जनताले बनाएको देश हो। यो तीनटा शक्ति बेगर नेपाल कसैले हाँक्नै सक्दैन। यो कुरो राणाहरूले सिकाएर गएका छन्। 104 वर्षसम्म राणाहरूले नफालेको राजा बीपी कोइराला र मदन भण्डारीले अँगालेको राजा, अनि पछिल्लो अवस्थामा हामी दुर्गा प्रसाई, स्वागत नेपाल, पशुपति खड्का, मनोज सापकोटाहरूले चाहिन्छ नै भनेको राजा जब प्रचण्ड, ओली, देउवा, गिर्जाहरू मिलेर फाले, 18 वर्षसम्म ती नेताहरूको हविगत के भयो? वडादेखि लिएर गाउँदेखि लिएर सहरदेखि लिएर पहाडको घरसम्म जलाइयो, उनीहरूको वडादेखि लिएर केन्द्रीय कार्यालयसम्म जलाए। त्यसकारण बालेन सरकारलाई तपाईँ शक्तिशाली हुन, तपाईँबाट विदेशी शक्तिहरूलाई संयमित वा साइजमा ल्याउन पनि तपाईँलाई अभिभावकको आवश्यक पर्छ। त्यो अभिभावक भनेको श्रीपाद महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार नै हो। हामीले आन्दोलन नगरी 2/3को बहुमत छ तपाईँहरूसँग, 2/3को बहुमतले शान्तिपूर्ण रूपले राजतन्त्र स्थापना गर्नुहोस्। सडकबाट सदा सर्वदा तपाईँ विरुद्ध, देश विरुद्धको शक्तिलाई परास्त गर्नलाई हामी शाही युवा शक्ति नेपालको राजावादी शक्तिहरू सधैँ अगाडि जस्तै यो पछाडि पनि हामी सडकमा तपाईँ विरुद्धको शक्ति, देश विरुद्धको शक्तिलाई परास्त गर्न हामी सदा सर्वदा खटिनेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै तपाईँले गरेको हरेक काम स्वागतयोग्य छ। 3 करोड नेपाली जनताले जुरुकै उठेर साथ दिएका छन्। यसै गरी अगाडि बढ्नुहोस्। रवि बालेन, सुदन र होल तपाईँहरूको टिमलाई म धेरै धेरै धन्यवाद दिन्छु। र आज साथीहरू एउटा सुखद सामाजिक स्ट्याटस हामीले देखेका छौँ। ज्ञानेन्द्र शाहीले भर्खरै रवि लामिछाने भेटेका छन् र हामी एक भएको भन्ने सन्देश दिएका छन्। यो सन्देश भनेको सामान्य कुरा हुँदैन। राजावादी शक्तिको रूपमा उदाएको राप्रपाका संसदीय दलका नेता र राजसभाका सभापतिको भेट र यो पनि हामी एक भएका छौँ भन्ने र ज्ञानेन्द्र शाहीको एकपछि अर्कोको प्रस्तावले पनि यो सङ्केत गर्दछ नेपालमा राजतन्त्र छिटै पुनर्बहाली हुँदैछ। र हामी 3 करोड नेपाली जनताले जसरी बालेनले जित्दा उत्सव मनाए त्यसरी राजा नारायणी बस्दा उत्सव मनाउनेछन्, हो कि होइन साथीहरू? अनि यो देशमा बालुवाटार र सिंहदरबारमा प्रधानमन्त्रीको रूपमा बालेन अनि नारायणहिटीमा श्रीपाद महाराधिराज ज्ञानेन्द्र शाह नै सुहाउँछन्। त्यसकारण सबैले भनौँ, राजतन्त्र राजतन्त्र, मेची महाकाली हल्ला छ, मेची महाकाली हल्ला छ। यो सन्देश नेपाली जनताको सन्देश हो र यो बालेनको कानसम्म पुगोस् भन्न चाहन्छु। जय राष्ट्रवाद।
राजावादीहरू यसरी माइतीघर मण्डलामा आइपुगेको छ। यो अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द। यतिखेर हामी माइतीघर मण्डलामा छौँ। यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ।
सम्पूर्ण साथीहरूलाई प्लिज अलि अगाडि आइदिनु अनुरोध गर्न चाहन्छु म। अलि अगाडि नाराको साथ गाडीहरू गाडी बाइकहरू त आउँछ आफै।
दर्शकवृन्द, तपाईँहरूले देखिराख्नु भएको छ राजावादीहरू यसरी माइतीघर मण्डलामा आइपुगेको छ। यो अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द। यतिखेर हामी माइतीघर मण्डलामा छौँ। यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। माइतीघर मण्डलामा यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द। यसरी माइतीघर मण्डलामा जम्मा भएका छन् राजावादी दर्शकवृन्द। दर्शकवृन्द, यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ माइतीघर मण्डलाबाट। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यतिखेर राजावादीहरूको बाक्लो उपस्थितिमा माइतीघर मण्डला भरिएको दृश्य हामी तपाईँहरूले देखिरहेका छौँ दर्शकवृन्द। यो दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यो साइड यो पुरै उहाँहरूले यसरी बाइक र्याली गर्दै यसरी हर्न बजाउँदै यसरी माइतीघर मण्डलामा आएको अवस्था दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ।
सिमाना बचाउन, सिमाना बचाउन, वीर गोर्खाली बचाउन। हाम्रो भाषा हाम्रो राय,
ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण नभएसम्म जनताको दबाब बढ्दो छ, घट्दो छैन। त्यसैले तपाईँहरू उत्साहित भएर जोडिन हुन म अनुरोध गर्न चाहन्छु। अब सरकार परिवर्तन गर्ने चुनाव सम्पन्न भएको छ, बालेन शाह प्रधानमन्त्री हुनुभएको छ, उहाँलाई हामी सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छौँ। बालेन शाहको राम्रो काम र एउटा युवा प्रधानमन्त्री देशप्रति चिन्तित भएको कारणले उहाँलाई हामी साथ, समर्थन र सपोर्ट यो र्याली मार्फत पनि दिन चाहन्छौँ। र भागेको राष्ट्रपति सिस्टम, शासकीय स्वरूप परिवर्तन गर्नुपर्छ भन्ने यो दबावको सुरुवात हो। आज साई युवा शक्ति नेपालले 15औं स्थापना दिवसको उपलक्ष्यमा त्यो दबावको शुभारम्भ गरेको छ र यस
राजावादीहरू यसरी माइतीघर मण्डलामा आइपुगेको छ। यो अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द। यतिखेर हामी माइतीघर मण्डलामा छौँ। यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ।
सम्पूर्ण साथीहरूलाई प्लिज अलि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु म। अलि अगाडि नाराको साथ गाडीहरू गाडी बाइकहरू त आउँछ आफै।
दर्शकवृन्द, तपाईँहरूले देखिराख्नु भएको छ। राजावादीहरू यसरी माइतीघर मण्डलामा आइपुगेको छ। यो अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द। यतिखेर हामी माइतीघर मण्डलामा छौँ। यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। माइतीघर मण्डलामा यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द। यसरी माइतीघर मण्डलामा जम्मा भएका छन् राजावादी दर्शकवृन्द। दर्शकवृन्द, यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ माइतीघर मण्डलाबाट। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यतिखेर राजावादीहरूको बाक्लो उपस्थितिमा माइतीघर मण्डला भरिएको दृश्य हामी तपाईँहरूले देखिरहेका छौँ दर्शकवृन्द। यो दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यो साइड यो पुरै उहाँहरूले यसरी बाइक र्याली गर्दै यसरी हरन बजाउँदै यसरी माइतीघर मण्डलामा आएको अवस्था दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ।
हाम्रो भाषा हाम्रो भेष, विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, हाम्रो माग पुरा गर। साई युवा शक्ति नेपाल जिन्दाबाद, साई युवा शक्ति नेपाल जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, विदेशी दलाल होसियार। भाग्यको राष्ट्रपति चाहिँदैन, भाग्यको राष्ट्रपति चाहिँदैन, भाग्यको राष्ट्रपति चाहिँदैन, भाग्यको राष्ट्रपति चाहिँदैन। जेनजीको माग पुरा गर, जेनजीको माग पुरा गर, घाइतेको माग पुरा गर, घाइतेको माग पुरा गर। हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष।
जनदबाब जनताले गरिरहने हो। ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण नभएसम्म जनताको दबाब बढ्दो छ, घट्दो छैन। त्यसैले तपाईँहरू उत्साहित भएर जोडिन हुन म अनुरोध गर्न चाहन्छु। अब सरकार परिवर्तन गर्ने चुनाव सम्पन्न भएको छ, बालेन शाह प्रधानमन्त्री हुनुभएको छ, उहाँलाई हामी सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छौँ। बालेन शाहको राम्रो काम र एउटा युवा प्रधानमन्त्री देशप्रति चिन्तित भएको कारणले उहाँलाई हामी साथ, समर्थन र सपोर्ट यो र्याली मार्फत पनि दिन चाहन्छौँ। र भागेको राष्ट्रपति सिस्टम, शासकीय स्वरूप परिवर्तन गर्नुपर्छ भन्ने यो दबाबको सुरुवात हो। आज साई युवा शक्ति नेपालले 15औं स्थापना दिवसको उपलक्ष्यमा त्यो दबाबको शुभारम्भ गरेको छ र यस।
पेट्रोल हाल्ने क्रममा पुलिसहरूले समातेको छ, त्यस्तो नगर्नु पर्ने हो। हाम्रो केटाहरूको कुनै गल्ती थिएन होइन, हो कि होइन केटा हो? हाम्रो केटाहरूको गल्ती थियो। यतिकै क्रममा हाम्रो समातेको छ। हामीलाई न्याय चाहियो, राजा चाहियो, न्याय चाहियो है, हो कि होइन? हो कि होइन केटा हो? हाम्रो केटाहरूले चाहिँ न्याय पाउनु पर्यो, हाम्रो केटाहरूलाई छोडिदिनु पर्यो। हाम्रो केटाहरूको कुनै गल्ती थिएन, पेट्रोल हाल्ने क्रममा भएको हो यो कुरा। खासमा उनीहरूले त्यस्तो नगर्नु पर्ने थियो। उनीहरूले पुलिसहरूले नै हामीलाई सपोर्ट दिनुभएको हो, नदिएको होइन। तर चाहिने कुरामा सपोर्ट दिनु पर्यो नि त हामीलाई पनि, हो कि होइन? हजुरहरू आफै बोल्नुहोस् न एकचोटि, आफै सोच्नुहोस्, यो हामी माथि अन्याय भएको हो कि होइन? अन्याय भएको हो कि होइन? हाम्रो केटाहरूलाई पेट्रोल हाल्ने क्रममा ल केटाहरूको बाइक नराम्रो भयो, यो त्रुटि भयो भनेर समाएको पनि हुन्थ्यो। त्यस्तो केही प्रब्लम पनि छैन हाम्रो केटाहरूको बाइकमा। केटाहरूलाई त्यसो समाउनु मिल्यो त? मिलेन नि। त्यो भिड भयो भन्दैमा उनीहरूले मिलाउने कुरा होइन र यो, हो कि होइन भन्नुहोस् ल हजुर आफै। त्यस्तो गर्नु मिलेन नि, हो कि होइन? ल thank you. त्यही हाम्रो केटाहरूलाई न्याय चाहियो, राजा पनि चाहियो, न्याय पनि चाहियो, चाहियो भनेपछि चाहियो चाहियो।
के होइन, हामीलाई राजा चाहियो, राजा बालेन्द्र दाई, राजा चाहियो, राजा।
दर्शकबिन, तपाईँहरूले देखिराख्नु भएको छ यो उत्साहजनक प्रदर्शन। यतिखेर राजावादीहरूले राजा चाहियो भन्दै यसरी सडकमा आएको अवस्था छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो दृश्य। के भन्न चाहनुहुन्छ?
हाम्रो लागि चाहिँ अब न्याय पाउनु पर्यो, राजा आउनु पर्यो, अरू के होइन।
बालेन दाइले राजा ल्याइदिनु पर्यो। अब
प्रहरीले दमन गरिरहेछ, प्रहरीले दमन गर्न चाहिँ बन्द गर्नु पर्यो है।
बालेनले चाहिँ अरू के होइन, बालेनले चाहिँ अरू के होइन।
प्रहरी दमन मुर्दाबाद। हाम्रो भाइहरूलाई त्यहाँ भाटै भाटै हानेर भगाएको छ। 40-50वटा राइडहरू लिएर आएको थियो, भाइहरूलाई भाटा हानेर भगाएको छ। पुलिसले यस्तो चाहिँ गर्नु भएन है। यो
मलाई चाहिँ बालेनको आशा चाहिँ के छ भने
मन्त्रीलाई केही सन्देश छ हजुरको?
देश बनाउनु पर्यो होइन, अरू भने त्यस्तै हो। देश चाहिँ विकास हुनु पर्यो, युवाहरूलाई यहाँ नेपालमा केही काम हुनु पर्यो।
देशको लागि युनिटी बनिहाल्छ नि त्यसपछि त।
नेपाल युवाहरू धेरै विदेश गइरहेछ, नेपालमै केही अवसर दिनु पर्यो है बालेन सर।
दर्शकबिन, यहाँ तपाईँहरूले देखिराख्नु भएको छ यतिखेर राजसंस्था पुनर्स्थापनाको माग गर्दै राजावादीहरू पुनः सडकमा उत्रिएको अवस्था छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो दृश्य। दर्शकबिन, हामी चुचेपाटीमा छौँ यतिखेर।
धन्यवाद, धन्यवाद, धन्यवाद। एकछिन होल्ड गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। महेशजीलाई धेरै धेरै धन्यवाद छ। राजा किन चाहिन्छ भन्ने कुरा उहाँले प्रश्न भन्नु भइसकेको छ। अहिलेको अवस्थामा राजा बेगर यो देशमा सुशासन कायम गर्न नसकिने पूर्ण रूपमा हामीले यथावत रूपमै भनिसकेका छौँ। यसको लागि मनोजजीलाई दुई चार शब्द बोलिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। राज संस्था पुनर्स्थापनाको लागि हामी ज्यान दिन तयार छौँ, मर्न तयार छौँ, हो कि होइन केटा हो?
दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ यतिखेर हामी चुचेपाटीमा छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ राजावादीहरू राजा चाहियो भन्दै पुनः सडकमा उत्रिएको अवस्था छ। हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ दर्शकबिन।
अब भ्रष्टाचारको अन्त्य गर्दै गर्दाखेरि भ्रष्टाचारको केसमा के केपी ओलीलाई अहिले मार्नलाई फाँसी दिनलाई समातेको हो? होइन नि त। केपी ओलीलाई किन समातिएको? 23 गते यत्रो 78 जना मान्छे 76 जना मान्छे मरेको छ, 2500 भन्दा माथि मान्छे अङ्गभङ्ग भएको छ। कार्की जाँचबुझ आयोगको प्रतिवेदनले त त्यहाँ बयानले त उहाँलाई त नैतिकताको आधारले चाहिँ दोषी ठहर गरेको छ त। त्यहाँ त अब भोलि अदालतको केस हो त होइन। त्यहाँ मार्न लाग्यो भने कहाँ लगाएको त? हस्पिटलमा लगेर थन्किएको छ, यहाँ परिसरमा ल्याएर थुनेको छ, थुनेको छैन नि त। अब त्यो त्यहाँ हस्पिटलमा लगेर उपचार गरेर छानबिन गर्दै गर्दाखेरि एमाले चाहिँ प्रतिशोध भयो, दुनियाँथरी भयो भन्दै गर्दाखेरि भ्रष्टाचारको केसमा छानबिन गर्दै गर्दाखेरि चाहिँ त्यो माउ हराएको चल्ला जसरी सडकमा च्याच्याएर ब्याब्या गरेर आइरहनु जरुरत छैन। काङ्ग्रेसमा नि भ्रष्टाचारी छ, एमालेमा नि भ्रष्टाचारी छ, माओवादीमा नि भ्रष्टाचारी छ। नेपाली जनताले किन अहिले चाहिँ काङ्ग्रेस एमाले माओवादीले भोट नदिएको थाहा छ? भ्रष्टाचारको अन्त्य गर्नु छ, सुशासन कायम गर्नु छ। अनि भ्रष्टाचारी र सबै भ्रष्टाचारी राष्ट्रघाती बलात्कारी जति सबै काङ्ग्रेस एमाले माओवादीमा छ। फेरि होइन, त्यहाँ गलत मान्छेहरू छन् कि धेरै जस्तो, उनीहरूको त्यो पार्टीलाई जिताएर उनीहरूको मान्छेलाई सहयोग गर्दैन। अनि हामीले भोट हालेर उनीहरूलाई साथ दिन्छ त नेपाली जनताले? दिँदैन, एक दुई दिन दिँदैन। भोलि राजसभाले राम्रो काम नगरेको ठाउँमा नि त नेपाली जनता त अब त सचेत भएको रहेछन्। नेपाली जनताले पार्टी हेर्दो रहेनछ, भोट परिवर्तन गर्दो रहेछ। सुशासन र भ्रष्टाचारको अन्त्यको लागि चाहिँ नेपाली जनता अब डट्न थालिसकेको रहेछन्, लाग्न थालिसकेको रहेछन् भन्ने त थाहा भयो नि त, स्पष्ट त भयो नि त त्यहाँबाट।
त्यही भएर चाहिँ यो रोना धोना गरिरहनु पर्दैन है। एमाले काङ्ग्रेस माओवादीले रोना धोना गरिरहनु पर्दैन, भ्रष्टाचारीलाई समाउँछ, राम्रो कर्म गरेन कसले समाउँछ? एमाले हुँदैमा चाहिँ भ्रष्टाचार गरे भने त एमाले भन्ने बित्तिकै लडेर समातेर त हाल्दैन होला नि त, काङ्ग्रेस हुने बित्तिकै भ्रष्टाचार नगर्ने बित्तिकै लडेर त हाल्दैन होला नि त। राम्रो मान्छे नि छन्, राम्रो मान्छे परेका त छन्, जेल परेको छैन नि त। तर पार्टी नराम्रो होइन, मैले पार्टीलाई गद्दार गर्न थालेँ होइन, त्यो पार्टी चलाउने व्यक्तिहरू सब गद्दार छन्। त्यो गद्दारलाई समाउँदाखेरि हामी नेपालीपना, नेपाली भावना, यदि यो नेपाल बनेको हेर्न चाहन्छौँ भने चाहिँ हामी सडकमा आउने भए राजाको पक्षधरको लागि आउँ के, यो सरकारलाई सहयोग गर्नको लागि आउँ, राज संस्था पनि चाहिन्छ है भनेर यो सरकारलाई सम्झाउनको लागि आउँ। तर भ्रष्टाचारमा थुनिएको मान्छेलाई छोड प्रतिशोध भयो भन्दै बौलाउँदै चाहिँ नआउँ, लाज हुन्छ, दैव हुन्छन् के, दैवले देख्छन् होइन, अलिकति लाज श्रम चाहिँ मान्नुपर्छ नेपाली जनताले।
अब मेरो अन्तिम प्रश्न पनि, अब एकाएक अहिले सामाजिक सञ्जाल ज्ञानेन्द्र शाही र रवि लामिछानेको तस्बिरले तरङ्गित बनेको छ, यसको अब हामी एक छौँ भन्नुको अर्थ के हुन सक्छ?
अब राज संस्था छिट्टै पुनर्स्थापना हुन्छ, यो सम्झिनुहोस् तपाईँहरू होइन। ढिलो छिटो लाग्ला, 6 महिना वर्ष दिन होइन। म चाहिँ के भन्छु भने चुनावबाट राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सबैभन्दा पहिलो दल आयो। अब कति राष्ट्रवादी साथीहरूलाई चाहिँ राजाको मुद्दा अब सकिएला भन्ने डर लाग्यो होला होइन। राजा माग्न पाउनुहुन्छ होइन, राजा चाहिनेले राजा माग्नलाई के गल्ती गरेको हुँदैन। तपाईँहरू निष्पक्षताले लागिराख्नुहोस्, कर्म गर्नुहोस् होइन, कर्म गर्नुहोस्। राजा आएपछि यो मन्त्री बन्छु यो मन्त्री बन्छु भनेर स्वार्थ छ भने तपाईँहरू नलाग्नु, छोडिदिनुहोस्। निस्वार्थ भावले तपाईँ काम गर्न चाहनुहुन्छ भने अब तपाईँलाई केही दिनमै छिटै नेपालमा राष्ट्रपति भन्ने संस्था चाहिँ हटाएर नेपालको सबभन्दा पहिलो सुरुको राष्ट्रपति रामबहादुर वरण यादव थिए होइन, अहिले सबैभन्दा अन्तिम राष्ट्रपति चाहिँ रामचन्द्र पौडेल हुने निश्चित छ, निश्चित छ।
भनेपछि प्रधानमन्त्रीलाई के सुझाव छ त अन्तिममा?
आँट्नुहोस्, राम्रो काम गर्नुहोस् होइन, एमसिसी खारेज गर्नुहोस्, एसपिपी जस्ता सम्झौताहरू भोलि आयो भने खारेज गर्नुहोस्। अब यो चाइना अमेरिका कहाँ कहाँ के के सम्झौताहरू आएको छ खारेज गर्नुहोस्। नागरिकता के के कसले कस्तो नागरिकता पाएको छ, यहाँ देशीले मात्र नागरिकता पाएको छन् कि विदेशीले नि नागरिकता पाएको छन्, सबै हेर्नुहोस् है। आइएनजिओ एनजिओ जस्ता राष्ट्रघाती संस्थाहरू खारेज गर्नुहोस्। जनता सधैँभरि भ्रष्टाचारको अन्त्य र सुशासन कायमको लागि चाहिँ जनताहरूले यो पार्टी त्यो पार्टी भन्दैन, यो नेतृत्व त्यो नेतृत्व भन्दैन। नेपाली जनतालाई नेतृत्वसँग कहिले पनि मतलब छैन, नेतृत्वको कामको मतलब छ, नेतृत्वसँग कामसँग चाहिँ मतलब हो कि नेतृत्वले काम गर्छ भनेपछि कुनै जनता चाहिँ सडकमा आएर उफ्रिन्छ भने त्यो झोलेपन्थी हो कि, त्यो झोलेपन्थीलाई खेद्नको लागि असली नेपाली राष्ट्रवादी किताहरू सडकमा आएर यो सरकारलाई सपोर्ट गर्छ। तर यो सरकारले घमण्ड चाहिँ गर्नु हुँदैन कि मै राजा हो, मै प्रजा हो, मै सबथोक हो, म नै सर्वश्रेष्ठ भनेर गर्न हुँदैन। अभिभावकको रूपमा 3 करोड नेपाली जनताले राष्ट्रपतिको ठाउँमा राजा राख्न चाहेको छन्, किनकि त्यो शिरपेचको छुट्टै महत्त्व छ के। त्यो शिरपेच होइन त्यत्तिकै बनेको होइन, साना दुःखले आर्जेको शिरपेच होइन, हाम्रो देश सानो दुःखले आर्जेको मुलुक होइन भन्ने कुरा चाहिँ सबैजनालाई चेतना भइसकेको छ। किन भन्दाखेरि हर नेपाली जनताले पृथ्वी पथको बाटोमा हिँड्न चाहिरहेको छन्। पृथ्वीनारायण शाहले दिनुभएको दिव्य उपदेश हरेक नेपाली बुझिसकेको छन्। यो राष्ट्रपति काम लाग्ने संस्था होइन रहेछ, यसले कहिले पनि सफल नेपालीलाई सुख शान्ति समृद्धिको बाटोमा टेकाउँदो रहेनछ। राज संस्था नै रहेछ। राजाको पालाको प्रत्येक इतिहासहरू पढिसकेको छन्। आफ्नो धर्म कला संस्कृति र राजाको लागि 3 करोड नेपाली जनता अब सडकमा आउँदैछन्। यो सरकारले त्यो चाहिँ अब सडकमा आउनुभन्दा पहिला सुरु अगावै काम गरिदिनु पऱ्यो। दुई तिहाई झन्डै दुई तिहाई सरकार छ, दुई तिहाई पुर्याउनको लागि राप्रपाले साथ दिन्छु भनिसकेको छ। त्यसमा नघिचेचेन नडराइकन राज संस्था पुनर्स्थापनाको लागि सरकार लागोस्। हामी सरकारलाई कहाँ साथ दिनुपर्ने, के गर्नुपर्ने छ, हामी छौँ, सडकमा हामी छौँ।
यसो भन्दै गर्दाखेरि बालेन शाहले के राजा ल्याउनु सहमत होला नि त?
बालेन शाहको चाहिँ राजा होइन र?
बालेन शाह त नि आफै म राजा हो भन्ने तरिकाले हिँडिराखेको भन्ने आइरहेछ।
होइन होइन होइन, त्यस्तो उहाँको सोच छैन। यो नेपाल बनाउनको लागि सर्वप्रथम बालेन शाहलाई पनि थाहा छ, यो नेपाल होइन नेपाली नागरिक मात्रले होइन कि तपाईँको यहाँको अरिङ्गलदेखिबाट यहाँको ढुङ्गादेखिबाट यहाँको बोट बिरुवादेखिबाट यहाँको सिस्नुलेसम्म युद्ध गरेर बनाएको देश हो। हाम्रो देशको राजा चाहिँ होइन तपाईँको काङ्ग्रेसको नि हो, एमालेको नि हो, माओवादीको नि हो, जङ्गलको पनि हो, जे को जमिनको नि। यो नेपाल भन्ने भूमिभित्र जो जो जे जे बस्छ नि त्यो सबैको राजा चाहिँ एउटा राजा महाराज, अझै राजा मात्र होइन बडा महाराज चाहिँ ज्ञानेन्द्र सरकार होइसिन्छ। त्यो सरकारलाई चाहिँ यो देश सुम्पिनको लागि चाहिँ बालेन्द्र शाहलाई चाहिँ अभिभावकको रूपमा चाहिँ राजा हेर्न मन छैन। बालेन्द्र शाहलाई नि त अभिभावक चाहिएको छ नि त, उहाँलाई नि एउटा मार्गदर्शन, उहाँलाई पनि एउटा आँट त चाहिएको छ नि। तपाईँको घरमा बाउ छ भने तपाईँलाई आँट आउँछ क्या काम गर्नको लागि, बाउ छैन भने आँट गर्न आउँदैन। त्यो राष्ट्रपतिले त्यो आँट दिन सक्दैन। बालेन्द्र शाहलाई त्यो कुरा थाहा छ, थाहा भएको कारणले गर्दा जनताले चाह्यो भने के बालेन्द्र शाहले चाहेर नचाहेर केही पनि हुँदैन। नेपाली जनताले राजा चाहिसकेपछि बालेन्द्र शाहले त्यो नेपाली जनताको अदालतबाट हुने कुराहरू एकदम मजाले पारित हुन्छ, त्यसमा दुई मतै छैन। ढुक्क भएर बस्दा हुन्छ होइन, नेपाली जनताले ढुक्कै भएर बस्दा हुन्छ क्या। ढिलो छिटो यत्रो समय त हामीले कुरिसक्यौँ, 2 दशक कुर्यौँ नि त, अब केही समय
यदि राजा स्थापना भएन भने तपाईँहरू के गर्नुहुन्छ?
होइन।
यदि
राज संस्था।
पार्टी प्यालेसमा गएर होइन, जो कुनै एकदम स्टार होटलमा गएर होइन, सामान्य जनताको आवाज सडकबाटै दिनुपर्छ भनेर साई युवा शक्ति नेपालले आज सडकबाटै आफ्नो 15 वर्ष पुरा गरेको छ। जुन सडकमै आएको थियो र सडकबाटै पुरा गरेको छ। आजबाट चाहिँ भोलिबाट 16 वर्ष लाग्दैछ।
साइबर शक्ति नेपाललाई मैले मुरी मुरी धन्यवाद दिन चाहन्छु। म लामो समयदेखि यसमा जोडिराखेको छु, मैले आफ्ना आवाजहरू बुलन्द गरिराखेको छु, किनकि देशमा राजा बिना कुनै पनि सम्भव छैन भन्ने कुरा मैले बार बार बोलेको छु र यो बोल्न म कहिले पनि डराउने छैन। जुन मेरो छातीमा गोली नै भर्साउन तयार भए तापनि म थाप्न तयार छु। म बार बार बोल्दैछु, राजा बिना कुनै पनि सम्भव यो देशमा देखिँदैन। हाम्रो देशमा विदेशी हस्तक्षेप भोलि नबढोस्। राजा आइसकेपछि जुन हस्तक्षेपलाई रोक्ने शक्ति भनेको उहाँमा मात्रै छ भनेर मैले धेरैचोटि बोलेको छु। जुन अहिले राष्ट्रपतिलाई यथावतै राखेका छन् उनीहरूले, ती हत्यारालाई आम माफी गर्ने राष्ट्रपति हुन्। हत्यारालाई जोगाउने राष्ट्रपति हामीलाई चाहिँदैन कदापि, कहिल्यै पनि हामीले एसेप उसलाई गर्न सक्दैनौँ। उसलाई तुरुन्त त्यहाँबाट चाहिँ नि ससम्मान साइड लगाएर हाम्रा राजा श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई टपक्क राखेर हामीले गल्ती गरी महाराज भनेर माफ मागेर उहाँलाई हामीले दरबारभित्र भित्राएपछि मात्रै हामी चुप्प बस्नेछौँ, नत्र हामी चुप्प कदापि बस्नेवाला छैनौँ। हिजो केपी ओली सरकारले कहाँसम्म गरे? तीन कुनेमा हामीलाई आन्दोलन गर्दै गर्दा दुईजनालाई चाहिँ त्यहाँ मारे, बिसौँजना घाइते बनाए र यति गरिसकेपछि जनता चुप्प लाग्छन् भनेर यिनीहरूले चाहिँ त्यो खेल खेलेका रहेछन्। त्यसपछि इपिएसमा पनि 3जना मारे, मारी मान्छे मारेपछि त हुँदो रहेछ नि त, भोलिबाट कोही पनि सडकमा आउँदैन भन्दै अनि जेनजी आन्दोलनमा पनि यिनीहरूले चाहिँ नि त्यतिजना बालबच्चा मारे अनि सयौँलाई घाइते बनाए। यति गरेपछि चाहिँ नि तिनीहरूले भोलिबाट कोही आउन्न भने र 24 गते जनताले देखाए। जनताले के देखाए भन्दाखेरि यिनीहरूलाई चाहिँ नि यतिसम्म गरेको यिनीहरूको त्यत्रो दुई तिहाईको सरकार, यति बलियो सरकारलाई चाहिँ नि त्यहाँबाट भाग्न बाध्य बनाए। अहिले यिनीहरू हिरासतमा छन्, यहीँनिर छन्, परिसरमा छन्। बालेन सरकारले एकदम राम्रो गरेको छ। यो अवस्थामा हामीले सपोर्ट गर्नै पर्छ। भोलिका दिनमा यस्ता टाउकेहरू अर्बौँ अर्बौँ खर्बौँ खर्बौँ बिलियन बिलियन यिनीहरूले चाहिँ नि भ्रष्टाचार गरेका छन्। त्यो पैसा ओगलेर त्यो पैसालाई राज्यमा फिर्ता ल्याएर देश विकास गर्नेछन्। करोडौँ युवा चाहिँ नि बाहिर छन्, त्यो युवालाई चाहिँ नि नेपाल फर्काउनेछन् भन्ने चाहिँ नि मैले आशा यहाँबाट राख्न चाहन्छु। त्यसैले अब बालेन शाहलाई म अन्तिममा के भन्न चाहन्छु भने तुरुन्त तपाईँले चाहिँ नि अब संविधान संशोधन गरेर हाम्रो राजालाई चाहिँ नि तुरुन्त फिर्ता गर्नुहोस्, त्यसपछि देशले निकास पाउँछ र हामी पनि चुप्प लाग्छौँ भन्दै मेरा दुई शब्द यहीँबाट उम्काउन चाहन्छु।
Thank you sir. आउनु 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 दादा, ए छिटो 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 छिटो। के को बारेमा हो यो? कहाँ यता यता भनिरह, यता यता आउनु दादा। ए तेरी
के बोल्ने हो? बोलौँ।
अनि अब बोल्न लाग्नु भएको छ एकैछिन है।
ए ठिकै छ। ए हेर त यो, ठिक छ यो, सुरु गरौँ है।
होइन, त्यहाँ पनि एउटा मिल्दैन, सबलाई दिउँ न, तालै दिउँ।
भयो भयो, सुरु गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
एकाएक माइती घरमा राजा चाहियो भन्दै आउँदै हुनुहुन्छ, तर जनसागर त्यस्तो देखिँदैन। राजा आउँछ यो जनसागरले?
होइन, राजा शासन गर्दै गर्दाखेरि चाहिँ पहिला सुरु राजा कहाँ छन् भन्ने कुरा हुन्छ क्या। राजा त निर्मलीवासमै हुनुहुन्छ, राजा कहीँ जानु भएको छैन। एउटा चाहिँ राजालाई चाहिँ जुन शक्ति थियो, जुन सत्ता थियो, त्यो आज राजाको हातमा छैन। तैपनि हामी चाहिँ निरन्तर रूपमा राजालाई एउटा अभिभावकको रूपमा हाम्रो धर्म, कला, संस्कृति, इतिहास, यो नेपाल जोगाउनको लागि एउटा अभिभावकको रूपमा अभिभावक हामीलाई चाहियो। एउटा हामी चाहिँ बाउबिनको नेपालमा बसिरहेको छौँ, एउटा अभिभावकको बिनको नेपालमा बसिरहेको छौँ। आज हाम्रो धर्म छैन, हिजो हाम्रो कला छैन, आज हाम्रो संस्कृति छैन। यो जोगाउनलाई चाहिँ राज संस्था चाहिन्छ भन्दै गर्दाखेरि लाखौँ जनता, करोडौँ जनताको मनमुटुमा चाहिँ राज संस्था बस्न सफल भइसक्नु भएको छ। सडकमा आउने बित्तिकै चाहिँ राज संस्थाको माहौल उत्रिने बित्तिकै चाहिँ राज संस्थामा धेरै पक्षधारको भएको र सडकमा मान्छे नआउने बित्तिकै चाहिँ राज संस्थामा मान्छे नभएको भन्ने हुँदैन। सबैजनाले आफ्नो मनमुटुमा सामाजिक सञ्जालमा हेर्ने हो भने राज संस्थाको मुद्दा जताततै सर्वत्र छ। राज संस्था पुनर्स्थापना हुने कुरामा दुई मत छैन, ढुक्कै भएर बस्दा हुन्छ।
होइन, मनमुटुमा हुँदैमा राजा फर्किन्न नि त, होइन र?
होइन, मनमुटुमा एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यो देश चाहिँ हामीले भ्रष्टाचार र बेथितिले बिग्रिरहेको देखिरहेको छौँ नि त। तर बेथिति भ्रष्टाचारले मात्र होइन कि यो देशमा शरणार्थी पनि भयो कि धेरै। तपाईँको यहाँ नेपाली नागरिक जुन सडकमा हुर्किएको नागरिक, नेपाली नागरिकले नागरिकता पाइरहेको छैन, तर यहाँ टिबिटियनहरूसँग नागरिकता छ, चाइनिजहरूसँग नागरिकता छ, अब इन्डियनहरूसँग नागरिकता छ, अमेरिकनहरूसँग नागरिकता छ। यो किन भएको भन्दाखेरि यो देश चाहिँ तपाईँको भ्रष्टाचार मात्र होइन कि, होइन बेथितिले मात्र होइन कि यहाँ चाहिँ शरणार्थी हरेक विदेशी दलालहरूले चाहिँ देश बिगारेको छ। यो सबै कुरालाई सुधार्नको लागि चाहिँ नेपाली जनताले राज संस्था एक दिन न एक दिन ढिलो छिटो
होइन, यो व्यथिति विसङ्गतिलाई निर्मूल गर्नकै लागि अहिले सरकार बनेको छ। दुई तिहाई, झन्डै दुई तिहाई प्राप्त गरेको सरकार छ। सरकारले गरेका एक हप्ते गतिविधिमै 7-8 जना पक्राउ परिसकेका छन्। यसो खुसी हुनुहुन्न तपाईँहरू भन्ने
होइन, एकदम सल्युट सरकारलाई। हामीले के को लागि लडेका थियौँ भने भ्रष्टाचारको अन्त्य, सुशासन कायमको लागि। सरकारले गर्ने काम भने अहिले हामी नेपाली जनताले चाहिँ बल्ल सरकारले काम गर्यो है भन्ने थाहा भइरहेको छ कि सरकारले काम अहिलेको परिस्थितिमा नेपाल जस्तो देशमा चाहिँ सरकारले यतिखेर आएर चाहिँ काम गर्यो भनेर हामी खुसी हुनु पर्ने अवस्था थिएन कि यत्रो 2 दशकदेखिबाट अगाडिबाट नगरेको काम अहिले सरकारले गरिरहेको छ। यो चाहिँ हामी त्यसमा दुई मत छैन। अहिले त्यहीमाथि सामाजिक सञ्जालमा चाहिँ म के भन्छु भने सम्पूर्ण नेपाली जनतालाई चाहिँ संयमित भइदिनु होला। अहिले चाहिँ एमालेहरू के भइरहेको छ भने त्यो माउ हराएको चल्ला जस्तो भइरहेको छ। भोलि चाहिँ त्यसलाई चाहिँ कसैले उनीहरूलाई विध्वंस नगर्नको लागि र यो सडकमा आउने बाध्य नबनाउनलाई कसैले साथ सपोर्ट नदिनुहोस्। भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासनको कायम हुनुपर्छ। भ्रष्टाचार राष्ट्रघात गर्ने एक एकलाई जेल मात्र होइन कि अब टुडिएलमा लगेर झुन्ड्याउनुपर्छ। बालेन्द्र सरकारले त्यो गर्नुपर्छ भन्ने धारणाको मान्छे हो र उहाँहरूले गर्दाखेरि हामी दुःखी हुँदैनौँ। भ्रष्टाचारी समाउँदै गर्दाखेरि हामी दुःखी हुन्छौँ, त्यो नेपाली होइन कि। भ्रष्टाचारी समाउँदै गर्दाखेरि सडकमा आएर उफ्रिन्छ भने, राष्ट्रघातीहरू समाउँदै गर्दाखेरि सडकमा आएर उफ्रिन्छ भने त्यो चाहिँ झोले भयो, जनता भएन। नेपाली जनताले राम्रो काम गरेको मान्छेलाई साथ समर्थन गर्छ र हामी सधैँभरि यो सरकारले राम्रो काम गर्दाखेरि साथ समर्थन र काम नगरेको खण्डमा प्रतिपक्षको निर्वाहको लागि हामी तत्पर छौँ।
होइन? भर्खरै त सरकार गठन भएको छ, काम कारवाही अगाडि बढ्दैछ, तपाईँहरू सडकबाट फेरि गिचगिचाउँदै हुनुहुन्छ, केही समय होल्ड गर्न सक्नुहुन्न तपाईँहरू?
होइन, हामीले सरकारले काम गरेन, सरकारले भने जस्तो गरेन, सुशासन कायम गरेन, भ्रष्टाचारको अन्त्य गरेन भनेको छैनौँ भने त हामीले त सरकारले गरेको छ यो कामलाई चाहिँ हामीले साथ सपोर्ट दिनुपर्छ। भोलि सडकमा एमाले आएर, काङ्ग्रेसले आएर, माओवादीले आएर यो सरकारले गरिरहेको राम्रो कामलाई चाहिँ चेकडा गर्छ भने हामी जुत्न तयार छौँ। तर राष्ट्रपति यो देशको लागि आवश्यकता छैन। हामीलाई सबै नेपाली जनतालाई चाहिँदो यो देश त गुरु गोरखनाथले दिनुभएको बलिदान हो नि त, गौतम बुद्धको देश हो नि त, यो त सीतामाता जन्मेको देश हो नि त। हाम्रो आफ्नै धर्म छ, हाम्रो आफ्नै कला छ, हाम्रो आफ्नै संस्कृति छ होइन। अब हामीले रातो कान्ति पनि हेऱ्यौँ, अहिले निलो कान्ति हेर्दैछौँ। हामी चाहिँ रातो निलो सेतो नेपालको झन्डा क्रान्ति, अब नेपाल बनाउने क्रान्ति, नेपाल बचाउनुपर्छ। भोलि जियो पोलिटिक्स भू राजनीतिलाई टेक्न सक्ने खालको सारा नेपाली जनताको अभिभावक राज संस्था जुन गलत लाक्षेपहरू लगाइएको छ नि त त्यो संस्थालाई, त्यो लाक्षेपलाई चाहिँ तोड्दै यो होइन भनेर अब नेपाली जनताले त बुझ्यो नि त, राजा गलत होइन रहेछ, यो नेताहरू नै गलत रहेछ, यो काङ्ग्रेस एमाले माओवादी नै गलत रहेछन्, यिनीहरूले चाहिँ नाना तरिकाको नचाहिँदा लाक्षेप लगाएर चाहिँ फालिएको रहेछ। अब यो संस्था चाहिँ चाहिने रहेछ, एउटा त्यो ठुलो संस्था रहेछ, यो ठुलो शक्ति रहेछ, यो शक्तिलाई पनि अझ नेपालमा ल्याएर राख्न पायो भने हेर्नुहोस् त, अस्ति छ नि, अस्ति यो केपी ओलीलाई समाउनु 18 घन्टा लाग्यो, तर राज संस्था त्यही बेलामा चाहिँ हामीले पुनर्स्थापना गर्न सक्यो भने त 18 घन्टा होइन कि 8 घन्टा पनि लाग्दैन थियो। 1 घन्टाभित्रमा यिनीहरूलाई छानबिन होइन, के को छानबिन गर्नु पर्यो, यिनीहरू चोर हो, दलाल हो, फटा हो, यो देशको जनतालाई रोउने को हो भन्दाखेरि यिनीहरू हो। यो सरकारले अहिले कारवाही गरेको एकदम ठिक छ, अझ ढिलो भयो, एक एकलाई छोड्नु हुँदैन, को को छ होइन, एक एकलाई छान्नुपर्छ। यहाँ नागरिकताको कसले लिएछ, को एजेन्ट, को सिआई एजेन्ट, को र एजेन्ट, यो नेपाल तपाईँले कसैले यो नेपाली जनतालाई बिगार्न खोज्छ र नेपाललाई बिगार्न खोज्छ भने त्यो एमबिसी होस् या के होस्, सिआई एजेन्ट को हो, एक एकलाई छानेर जेल हाल्नुपर्छ। यो सरकारले गर्छ पनि, गर्न पनि पर्छ, त्यसको लागि हामी साथमा छौँ।
सुन्नु न, एक एकलाई जेल हाल्नुपर्छ भन्दाखेरि सम्पत्ति शुद्धिकरणमा राजा पनि जेल पुग्ने सम्भावना रह्यो नि त। अब
होइन, राजाको सम्पत्ति शुद्धिकरण गर्ने भन्ने कुरा मैले सुनेको थिएँ, गरौँ, राजाको सम्पत्ति शुद्धिकरण गरौँ, तर कस्तो तालले गर्नुपर्ने भने यो राजाको यति मात्र देश होइन कि 10वटा भूभागहरू चाहिँ गुमेको छ, राजाको सम्पत्ति घटेको छ। नेपालको पूर्वदेखिबाट पश्चिम महाकालीसम्म मात्रको नेपाल हो र 10वटा हाम्रो यो काँकडभिट्टा, यो सिलगढी, यो दार्चुला दुनियाँ डुबेको गुमेको छ नि त भूभागहरू। यो पनि राजाको सम्पत्ति हो। ल यसलाई पनि यो सम्पत्तिभित्र पार्नलाई चाहिँ छानबिन गरौँ। सरकारको राजाको चाहिँ सम्पत्ति घटेको छ, यो देशै राजाको हो, राजाको सम्पत्ति त घटेको छ नि त आजको दिनमा। तपाईँ हामी सबलाई थाहा छ नि त हाम्रो भूभाग कहाँसम्म थियो, कत्रो थियो, त्यो भूभाग ल्याउनलाई छानबिन गर्नुपर्छ भने गरौँ, छानबिन गरिरहनै पर्दैन। राजाको सम्पत्ति घटेको छ, बढेको छैन, यो देशै राजाको हो।
तर अहिले सरकारले गरेको गतिविधिलाई स्टन्टको रूपमा पनि लिएका छन्, तपाईँले के भन्नुहुन्छ?
होइन न, इस्टर्न भ्रष्टाचारीलाई समाउनु इस्टर्न हुन्छ र? होइन, हुँदैन नि त। भ्रष्टाचारीलाई समातेको त सुशासन होला नि त। तपाईँको कुनै नराम्रो जनतालाई दुःख दिने कानुनहरू खारेज गरेर राम्रो कानुन ल्याउँछु, सुशासन दिन्छु, भ्रष्टाचारको अन्त्य गर्छु भन्दा त्यो स्टन्टबाजी हुँदैन। त्यो स्टन्टबाजी भन्न चाहन्छन् भने होइन, भनौँ केही फरक पर्दैन, तर नेपाली जनताले बुझिरहेको छ नि त। हाम्रो त एउटै मुद्दा छ के, हामीलाई प्रधानमन्त्री को छ भन्ने कुरामा मतलब छैन, गृहमन्त्री को छ भन्ने कुरा होइन। जनताको अदालतबाट जसलाई चुनेर पठाउँछन् नि त्यो नै हामी मान्न तयार छौँ, स्वीकार्य हो, गर्नै पर्छ, नगरेर सुखवादी छैन। हाम्रो एउटै संस्थाको लागि मात्र मुद्दा उठाइरहेको छौँ कि प्रधानमन्त्री, गृहमन्त्री, मन्त्रीमण्डल जनताको अदालतबाट जनता जनार्दनले छानेर दिएकोले सुशासन र भ्रष्टाचारको अन्त्यको लागि काम गर्छ, राष्ट्रघात गर्दैन। देश बनाउँछ भने जो कोहीले पनि बनाउनु दिनुपर्छ। हामीले त्यसमा रोक्ने छेक्ने दबाब दिने काम कुनै पनि गर्नु हुँदैन, सहयोग गर्नुपर्छ। तर हाम्रो एउटै मात्र मुद्दा छ, राज संस्था। राष्ट्रपति हटाएर राष्ट्रपतिको ठाउँमा चाहिँ हाम्रो देशको राजा त यो देशको मात्र, नेपालको मात्र राजा होइन नि त। 1 अर्बभन्दा माथि चाहिँ हिन्दू धर्म मान्ने, सनातनी धर्म मान्नेहरूको चाहिँ सम्राट हो नि त, हिन्दूको सम्राट हो नि त उहाँ त होइन। तपाईँको नेपालको मात्र सेनाको चाहिँ परमाधिपति होइन नि त, इन्डियाको 10 लाखभन्दा माथि सेनाको नि परमाधिपति त हो नि त। यो लोकतन्त्रको कसले ल्याइदिएको लोकतन्त्र? लोकतन्त्रको बाउ, प्रजातन्त्रको बाउ त राजा होला नि त। यो लोकतन्त्रमा आज हामी सुन्दर फुल, लोकतन्त्रको सुन्दर फुल भन्दै हामीले फुलाएको फुलहरूलाई चाहिँ हामीले प्रधानमन्त्रीको रूपमा भ्रष्टाचारको अन्त्य गरिरहेको, सुशासनको कायम गरिरहेको देखिरहेको छौँ। हामी सडकमा आएर बोल्न पाइरहेछौँ। अहिलेसम्म सरकारलाई यो गर त्यो गर भनेर भन्ने मान्छे कोही पनि थिएन क्या। हामी अब भन्दैछौँ। पहिला पहिला सरकारले गरेन, यो गरेन, त्यो गरेन भन्थ्यो। अब सरकार गर्नेवालामा छ। सरकारलाई कहाँ कहाँ के के गर्नुपर्ने छ, 77 जिल्लामा गएर चाहिँ 77 जिल्लाको गाउँ गाउँको कुना कुना काप्चा काप्चाको जनताको दुःख सुख पोखेर ल्याएर सरकारलाई देखाउने छौँ हामी। र सरकारले यो काम गर्छ भनेपछि हामीले काम गर्न दिनुपर्छ। तर हाम्रो एउटै माग मुद्दा छ, नेपाली जनतालाई एउटै आह्वान गरिरहेको छौँ हामीले, राज संस्था चाहिँ रहनुपर्छ। यो देशमा राज संस्था रहेन भने राजनीतिमा कसैको पनि एक छत्र राज हुँदैन। यो हामीले देखेको कुरा हो नि त। तर यो अझै स्ट्रङ बनाउनलाई, भ्रष्टाचारीहरूलाई अझै सखाप बनाउनको लागि, यिनीहरूलाई झुन्ड्याउनको लागि चाहिँ भ्रष्टाचारीहरूको र एजेन्टहरू, विशेष गरेर यो सिआइए एजेन्ट, र एजेन्ट भन्ने अहिले नामक छ नि, यिनीहरूले के शक्ति छ यिनीहरूको? अचम्म लागिरहेको छ मलाई। नेपालको सरकार ढालिदिन्छ अरे, के गर्छ अरे भन्ने सुनिरहेको छ नि, यो को हो? यो सत्य हो होइन? यथार्थ के हो? नेपाललाई कसले राष्ट्रघात गर्दैछ? यो सबै कुरालाई चाहिँ अन्त्य गर्नको लागि राज संस्था पनि एउटा ठुलो शक्ति। त्यो भनेपछि देशमा के हुन्छ? चेक एन्ड ब्यालेन्स हुन्छ, कसैले विद्रोह गर्दैन के। माथि राजा हुन्छन्, तल जनताको अदालतबाट चानिएको चुनिएको मन्त्रीमण्डल हुन्छन्। भ्रष्टाचारको अन्त्य अवश्य, सुशासन हाम्रै पालामा।
तपाईँले अघि भन्नुभयो नि एमाले र काङ्ग्रेसलाई प्रतिकार गर्न हामी तयार छौँ भनिरहँदा।
बालेन शाह जन्म्या हो। गणतन्त्रका प्रमुख मतियारहरूले आज ब्रह्मलुट भ्रष्टाचार गरेको कारणले त्यो भ्रष्टाचारलाई चाहिँ खारेज गर्नको लागि आज बालेन शाहको उदय भएको हो। त्यही बालेन शाहलाई साथ सहयोग दिएर हामी नेपालमा शान्तिपूर्ण बाटोबाट राज संस्था पुनर्स्थापना गर्न चाहन्छौँ। त्यो बाटो खुल्ला गर्न म बालेन शाहलाई अनुरोध गर्न चाहन्छु। र बालेन शाह सरकारले संविधान संशोधनको लागि एउटा आयोग बनाएको छ। त्यो आयोगमा चाहिँ राज संस्था पक्षधर शक्तिलाई पनि मिलाएर त्यो आयोगले पूर्णता पाओस् भन्ने पनि म त्यो कुरा पनि जानकारी र व्यक्त गर्न चाहन्छु। संवैधानिक बाटोबाट बिना सडक सङ्घर्ष शान्तिपूर्ण बाटोबाट राज संस्था फर्किने अवस्था बन्यो भने आलोचनात्मक रूपमा समर्थन गरेको यो 2072 सालको संविधानलाई राज संस्था र हिन्दू राष्ट्र समेटेर आयो भने, सङ्घीयता खारेज भयो भने, भ्रष्टाचारलाई कारवाही गर्ने कानुन बन्यो भने यही 72को संविधान पनि सबै जनताले मान्न सक्ने अवस्था बन्न सक्छ। तर जेनजी आन्दोलनले फालिसकेका संविधान, जेनजी आन्दोलनको विद्रोहबाट मरेको संविधान, जेनजी आन्दोलनको विद्रोहबाट चाहिँ विस्थापित भएको राष्ट्रपति, यो संविधानको संरक्षक, त्यो सबै कुरा असफल भएको कारणले हामीले के भनिरहेको छौँ भने चाहिँ जनताको राजाको पक्षको जनशक्ति र जनचाहना कहिले पनि घटेको छैन। यो गएको निर्वाचनले दललाई ठुलो बनाउने निर्वाचन भयो र प्रधानमन्त्री फेर्ने निर्वाचन भयो, तर राजा पुनर्स्थापना गर्ने निर्वाचन भएको होइन। राजाको पक्षको जनमत अझै बढेको छ। 90% जनता राजाको पक्षमा सडकमा आउन आतुर भएर बसेका छौँ। बालेन शाह सरकार त्यसैले हामीले के भन्न चाहन्छौँ भने बालेन शाहलाई चाहिँ सडक शान्त गराउन राजाको तेस्रो पटक गद्दी आरोहण गर्नुहोस्। अरूको पक्षमा जनता सडकमा आउनेवाला छैनन्। अब एमाले कङ्ग्रेस माओवादी भनेर जनता सडकमा आउनेवाला छैनन्। अब राष्ट्रिय झन्डा बोकेर राज संस्था पुनर्स्थापना गर्नको लागि चाहिँ जनता सडकमा आउन तयार छन्, सधैँभरि तयार छन्। त्यो शक्ति बढेर गएको छ। यो देशमा दुईटा प्रमुख शक्ति छन् जनताले रुचाएको, एउटा श्री 5 ज्ञानेन्द्र शाह, श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाह सरकार र अर्को हाल प्रधानमन्त्री बालेन शाह। दुईटा शक्ति हो। अब कुनै पनि दलको पक्षमा मान्छे छैनन्। त्यसकारणले हामीले के भनिरहेछौँ भने राज संस्था पुनर्स्थापनाको लागि हाम्रो सडक आन्दोलन जारी छ, देशव्यापी रूपमा जारी छ। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ र शान्तिपूर्ण आन्दोलनले निर्मल निवासमा बसेका श्री 5 ज्ञानेन्द्र सरकारलाई नारायणी भित्राएर तेस्रो पटक गद्दी आरोहण गर्ने त्यो जनताको तागत लिएर मात्रै हामी सडक छोड्नेछौँ। त्यसकारणले आज यस कार्यक्रममा उत्साहजनक सहभागिता जनाउनुभएका हाम्रा जेनजी पुस्ताका युवाहरू, साई युवा शक्तिको निमन्त्रणा स्वीकार गरेर आउनुभएका पत्रकार महोदयहरू र सुरक्षाकर्मी साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो आन्दोलन जारी छ, साई युवा शक्ति नेपालको सडक आन्दोलन। अब हामी वैशाख 11 गते श्री 5 ज्ञानेन्द्र सरकारले जनताको नासो लोकतन्त्र दिएको दिन, त्यो दिन चाहिँ ज्ञानेन्द्र सरकारले जनताको नासो श्रीपेच जनतालाई बुझाएका छन् देशको लागि। त्यो श्रीपेच जनताले बोकेर ल्याएर राजाको टाउकोमा पहिराउन पर्यो। त्यो दिनको लागि हामी कार्यक्रम तय गर्दैछौँ। त्यो दिनको कार्यक्रममा बीसौँ हजार जनताको सहभागिता हुनेछ, जनताले साथ दिनेछन्। वैशाख 11 गते श्री 5 ज्ञानेन्द्र सरकारले छोडेको श्रीपेचको माग राख्दै फेरि हामी सडकमा आउनेछौँ। बालेन शाह सरकारले हामीलाई साथ दिनेछ भन्ने विश्वास पनि हामीले लिएका छौँ। त्यसकारणले आदरणीय साथीहरू, तपाईँ हामी संयमित भएर शान्तिपूर्ण हिसाबले आजसम्म साई युवा शक्ति नेपालले बनाएको यो इमेजलाई डाउन गर्ने काम नगरौँ। युवाहरू संयमित हुने र सडकबाट हामीले गर्ने कार्यहरू हामी गर्छौँ र संविधानको बाटोबाट राष्ट्र संस्था पुनर्स्थापना भयो भने बालेन शाहको पक्षमा, यो सरकारको पक्षमा रिङ रोड घेर्नेछौँ हामी राजाको जय जयकार गर्दै। र यति भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु र कार्यक्रमको समापन चाहिँ दिल श्रेष्ठले गरिदिनुहुन्छ। होइन, अब यो देश बुझाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यो सानो माइक कसैले पाउनु भएको छ भने सहयोग गरिदिनु होला। आज साई युवा शक्ति नेपालको 15औं स्थापना दिवसको उपलक्ष्यमा सहभागी हुनुभएका आम राष्ट्रवादी राजभक्त जनसमुदायहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू लगायत सम्पूर्ण आम नेपाली जनसमुदायहरू, सर्वप्रथम नेपालमा चुनाव सम्पन्न भएको छ र त्यो चुनावले चाहिँ गणतान्त्रिक व्यवस्थाको विकल्पको रूपमा खडा भएको राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने बालेन शाहको लहरलाई साथ दिँदै अहिले नेपालको प्रधानमन्त्रीको रूपमा रहनुभएका बालेन शाहलाई म हार्दिक शुभकामना तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले अहिले सरकार बनेसँगै राम्रो कामको थालनी भएको कारणले बालेन सरकारलाई समर्थन गर्दै आजको यस दिनमा भागेको राष्ट्रपति खारेज गर्नुपर्छ भन्ने मूल मुद्दाका साथ आज हामी माइतीघर मण्डलामा जनतामाझ साई युवा शक्ति नेपालको 15औं स्थापना दिवस मनाइरहेका छौँ। सहभागी सम्पूर्णलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रा जेनजी उमेर समूहका जुझारू राष्ट्रवादी युवाहरू सहभागी हुनुभएको छ। हाम्रो धेरै राष्ट्रवादी साथीहरू पनि यहाँ जोडिनु भएको छ। सबैलाई म स्वागत पनि गर्न चाहन्छु। हामी साई युवा शक्ति नेपालले स्थापना कालदेखि नै यो नेपालमा गणतान्त्रिक व्यवस्था विदेशी व्यवस्था हो। यो नेपालको नेताहरूलाई विदेशीले खेताला बनाएर भारी बोकाएर पठाएको गणतान्त्रिक व्यवस्था, धर्मनिरपेक्षता र यो सङ्घीयता माटो सुहाउँदो व्यवस्था होइन, यो खारेज हुनुपर्छ भन्दै स्थापना कालदेखि साई युवा शक्ति नेपालले निरन्तर सडक सङ्घर्ष, सडक आन्दोलन, जनदबाब, कोणसभा, आमसभा गर्दै आएको छ। जनताको सहभागिता र जनताको साथ पनि व्यापक रूपमा पाएको छ। त्यही भएर अहिले हामी 15 वर्षसम्म आउन सफल भएका छौँ। साथ दिने सम्पूर्ण आम जनसमुदायलाई म धन्यवाद दिन चाहन्छु। साई युवा शक्ति नेपालले नेपालमा राजसत्ता फर्काउने दुईवटा बाटो हो, एउटा संवैधानिक बाटो दुई तिहाई लिएर आएर, अर्को भनेको सडक सङ्घर्ष, शान्तिपूर्ण सडक आन्दोलन, त्यो पनि रिङ रोडैभरि जनताले कब्जा गरेपछि शान्तिपूर्ण सडक आन्दोलनबाट नेपालमा हामीले व्यवस्था फाल्न सक्छौँ भन्ने उद्देश्यका साथ हामी अहिले पनि सडकमा छौँ। हामीले बारम्बार भनेका छौँ, संवैधानिक बाटोबाट राजसंस्था फर्काउन एउटा पार्टीको दुई तिहाई चाहिन्छ, त्यो पनि राप्रपाकै चाहिएला। तर अब अहिले चाहिँ राजसंस्था बोकेको पार्टीभन्दा नि गणतन्त्रको विकल्पको रूपमा खडा भएको जनताको काम गर्ने बालेन शाहले जुन दुई तिहाई नजिक मत प्राप्त गर्नुभएको छ, उहाँले चाहिँ संवैधानिक बाटोबाट राजसंस्था फर्काइदिनु भयो भने यो सडक शान्त हुन्छ। किनकि अहिले यदि यो सडक शान्त थियो भने नेपालमा पटक पटक राजाको पक्षमा ठुला ठुला आन्दोलन भए, त्यहाँ साई युवा शक्ति नेपालको अहम भूमिका रह्यो। साई युवा शक्ति नेपालले साथ नदिएका राजसंस्था पक्षका ठुला आन्दोलन त्यो छँदै छैन। हाम्रो सहभागिता भएरै त्यो आन्दोलनहरू ठुला भएको हामीले पाएका छौँ, जनताले पनि साथ दिएका छन्। अब श्री 5 ज्ञानेन्द्र सरकारको गत फागुन 25 गते, गत वर्ष फागुन 25 गते जसरी पोखराबाट काठमाडौँ फिर्ती सवारी भयो, त्यहाँ दसौँ लाख जनताहरूको सहभागिता भयो। त्यो जनताले शान्तिपूर्ण रूपमा श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण चाहेका थिए। तर त्यो दिन निर्मल निवासमा राजा गइबक्स्यो, जनता शान्त भएर घर फर्किए। भनेपछि अहिलेसम्म राजाले शान्तिप्रेमी पनि राजा, देशभक्त पनि राजा, यो माटोको माया गर्ने पनि राजा, जनताको माया गर्ने पनि राजा, जनताको सुख शान्ति समृद्धिको लागि सोच्ने पनि राजा। अरू कुनै दल पार्टी नेता राष्ट्रपतिले जनताको विषयमा सोच्दै सोचेन। यदि राजाले उक्त दिन फागुन 25 गते शीतल निवास कब्जा गरौँ भने भए के हुन्थ्यो होला? कति मान्छे मर्थ्यो होला? यदि राजाले 63 सालमा म गद्दी छोड्दिनँ, अर्को 1000 मान्छे मार्छु भने भए के हुन्थ्यो होला? त्यस कारणले सधैँभरि जनताको चिन्ता गर्ने, सधैँभरि देशको चिन्ता गर्ने श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण नहुँदा आज हामी अनाथ भएका छौँ। त्यो नारायणीमा राजा नहुँदा आज हाम्रो नेपालको शान मान इज्जत र प्रतिष्ठा गौरव मेटिएको छ। दलले सिफारिस गरेको राष्ट्रपति नागरिकता बेच्ने, अपराधी छुटाउने, दलको काम गर्ने, कार्यकर्ताको रूपमा खडा हुने, त्यो बाहेक नेपालको 3टा राष्ट्रपति फेरिए, त्यो बाहेक यी राष्ट्रपतिहरूले के काम गरे? नागरिकता बेच्ने, जनतामा भ्रष्टाचार गर्ने र चाहिँ के अरे अपराधीहरूलाई छुटाउने, अलिकति मान खाने, त्यो बाहेक यो राष्ट्रपतिले देश दोहन गर्नु बाहेक अरू केही काम गरेकै छैन। अनि पटक पटक दलको राष्ट्रपति 5-5 वर्षमा फेरेर त्यो ऋणको भारी बोकाएर त्यही राष्ट्रपतिलाई पूर्व राष्ट्रपति बनाउनु परेको छ, सेवा सुविधा दिनु परेको छ, फेरि अर्को आउँछ, फेरि अर्को आउँछ। 50 वर्षमा त राष्ट्रपति फेर्दा फेर्दै हाम्रो देश कङ्गाल हुन्छ। त्यसैले हामीले भन्न चाहेका छौँ, राष्ट्रपतीय सिस्टम फाल्न पर्यो। अहिले दुई तिहाई नजिकको सरकार बनेको छ, त्यहाँ हाम्रो राष्ट्रवादी पार्टी राप्रपालाई मिसाएर दुई तिहाई पुर्याए भइहाल्यो। त्यसपछि ज्ञानेन्द्र सरकारको संवैधानिक बाटोबाट शान्तिपूर्ण तवरबाट चाहिँ गद्दी आरोहणको मिति तय गर्नुहोस् बालेन शाहज्यू। अब यहाँ देखिन्छ धेरै कुराहरू। हामीले आज यो देश अशान्त किन छ? आज राजा नहुँदा अहिलेसम्म त हामीले शान्तिपूर्ण आन्दोलनको बाटो अवलम्बन गरेका छौँ। पटक पटक हामीले गरेका आन्दोलन सधैँभरि शान्तिपूर्ण छ, तर जनता व्यापक रूपमा राजाको पक्षमा वर्षौँदेखि छटपटाइरहेछन्। कसरी ल्याउने राजा, कहाँबाट ल्याउने राजा, कहिले ल्याउने राजा, हामीलाई राजा चाहियो भनेर आज जनताले ती आवाजहरू गुन्जयमान गराएको कारणले जहाँ चाहिँ राजाको बाहेक अरू कसैको कुरा हुँदैन अहिले। हेर्नुहोस्, त्यति चाहना जनतामा छ राजाप्रति। अब मैले जनतालाई भन्ने गरेको छु, तपाईँहरू आउनुहोस्, फेसबुकमा लेखेर राजा पुनर्स्थापना हुँदैनन्, राजा चाहियो भनेर तपाईँ हामीले चाहिँ चोक चोकमा चाहिँ गफ गरेर नेपालमा राष्ट्र पुनर्स्थापना हुँदैन। त्यस कारणले हामीले के भनेका छौँ भन्दा चाहिँ तपाईँ हामी नेपाली जनताले एक पाइला सडकमा आएर शान्तिपूर्ण हिसाबले रिङ रोडमा हामी रिङ रोड घेरेर बस्ने हो भने नेपालमा राष्ट्र पुनर्स्थापना हुन्छ। हेर्नुहोस्, शान्तिपूर्ण आन्दोलन मार्फत। त्यस कारणले हामीले शान्तिपूर्ण बाटोबाट राष्ट्र पुनर्स्थापना गर्ने आन्दोलनलाई निरन्तर रूपमा अगाडि बढाएका छौँ। साई युवा शक्ति नेपालको अबको स्थापना दिवस श्री 5 ज्ञानेन्द्र सरकारको नारायणीमा गद्दी आरोहण, जनताको चाहिँ मुहारमा हाँसो खुसी, त्यो अवस्थामा अर्को उत्सव मनाउन पाइयोस् भन्ने म जनतामा त्यो कुरा व्यक्त गर्न चाहन्छु। र अहिले हेर्नुहोस्, जेनजी आन्दोलन भयो 22 र 23 गते। जेनजी आन्दोलन पनि व्यवस्था परिवर्तनको लागि भएको थियो।
जेनजी आन्दोलनको उद्देश्य व्यवस्था फाल्ने, राजा ल्याउने, हिन्दू राष्ट्र ल्याउने, भ्रष्टाचारलाई कारवाही गर्ने जेनजीहरूको चाहना थियो। आज नेपालमा राज संस्थाको पक्षमा लगभग चाहिँ 80% भन्दा बढी जेनजीहरू राजाकै पक्षमा छन्। आज बालेन शाहलाई जनताले किन जिताएर पठाए? बालेन शाहले भए चाहिँ राजा ल्याउलान् कि त्यो चाहना राख्दै आज दुई तिहाई नजिकको मत दिएर पठाए। त्यस कारणले हामी यो भन्न चाहन्छौँ कि हिजो 62-63 को आन्दोलनभन्दा पहिला भारतको भूमिमा गएर 12 बुँदे समझदारी गर्ने गणतान्त्रिक चाहिँ व्यवस्था ल्याउने मतियारहरू असफल भइसके। त्यो गणतन्त्रको विकल्पको रूपमा आज बालेन शाह प्रधानमन्त्री भएर आएको कारणले अब गणतन्त्रको कुनै औचित्य छैन, गणतान्त्रिक व्यवस्थाको कुनै औचित्य छैन। हेर्नुहोस्, गणतन्त्रको बहस गर्नु बेकार छ, किनकि नेपाल निर्माण गर्यो राज संस्थाले। आज त्यो राज संस्था थिएन भने हामी नेपाली हुन्थेनौँ, 22-24 राज्यमा अझै पनि कहाँ कहाँ लडाइँ गरिरहेको हुन्थ्यौँ। त्यस कारणले जसले नेपाल बनायो, जुन राज संस्थाले नेपाल बनायो, त्यो राज संस्थालाई जति नेपाल र नेपालीको माया कसैलाई पनि हुँदैन। त्यो कुरा चाहिँ म जनताले चाहिँ ध्यान दिएर बुझ्न र राजाको पक्षमा सडकमा उत्रिन म अनुरोध गर्न चाहन्छु। राजाको लागि आज हामी जुन किसिमले सङ्घर्ष गरिरहेछौँ, जुन त्याग तपस्या गरिरहेछौँ, आज हामी व्यक्तिगत स्वार्थबाट माथि उठेर, आज हामी पार्टीगत स्वार्थबाट माथि उठेर राष्ट्रिय झन्डा बोकेर यो देशमा यो देश बचाउनु पर्यो, राजै चाहियो भन्ने जुन हाम्रो दृढ सङ्कल्प छ, आज त्यो साई युवा शक्ति नेपालले 15 वर्षमा आइपुग्दाखेरि त्यसलाई जनतामा पुष्टि गर्ने अवसर पनि प्राप्त गरेको छ। आज धेरै ठाउँबाट राजा त चाहिहाल्यो, राजा त चाहिहाल्यो, अब धेरै जनगुनासोहरू छन्। अब बालेन शाह प्रधानमन्त्री भयो, अब त राज संस्था आउँदैन होला है भनेर जनताले क्वेसन पनि गर्छन्। म त्यो जनतालाई भन्न चाहन्छु, बालेन शाह प्रधानमन्त्री भएपछि अब राज संस्था आउने बाटो मजाले खुलेको छ। हेर्नुहोस्, किनकि गणतन्त्र नचाहेर बालेन शाह जन्म्या हो, धर्मनिरपेक्षता नचाहेर बालेन शाह जन्म्या हो,